पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो सौभाग्य। सातै जुनीको कसम हाम्रो छेडभरमै टुट्यो, मेरो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्ने, नचाहेर पनि सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने, कस्तो सौभाग्य, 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 सौभाग्य।
मम्मी, के भयो?
मम्मी,
नराम्रो सपना देख्नुभयो कि क्या हो?
मम्मी, मलाई त कस्तो डर लागेको थियो।
त्यो गवार पाखेलाई आमाले आफै यो घरबाट गलत्याएर निकालिदिनुहुन्छ। त्यो पाखे गवार केटी यो घरबाट गइसकेपछि त तिमी मेरै हुने हो।
मेरो इम्पोर्टेन्ट काम छ, त्यहाँ जान लाग्यो।
अरू कुरा मलाई केही थाहा छैन। खुरुक्क जा, बुहारीलाई लिएर आइजा। बिचारीलाई यहाँ आउने बाटै थाहा छैन।
काका पर्दैन, बल्ल तल्ल माइत आएकी छोरीसँग हित मरुन्जेल कुरा गर्नु नि।
बल्ल तल्ल रे, हिजो बिहा गरेर गएर आज आउँदैछु, बल्ल तल्ल भन्दो रहेछ।
तर सुस्मितालाई बल्ल तल्ल मैले मनाएको छु, फेरि त्यही गवारलाई लिन गएको कुरा उसले थाहा पाइ भने के गर्नु हे भगवान।
अब बिस्तारै बिस्तारै तिमी त्यही केटीतिर ढल्किन्छौ। आमाको लागि बिहे गरेको भनेको होइन, किन त्यसकै अघि पछि घुमिरहन्छौ? आज सम्राटले मेरो लागि टाइम छुट्याएको थियो, तर अचानक बिजी भयो रे। भर्खरै फोन गरेको थियो।
दिदी, कुनै काम पर्यो होला नि त त्यसो भए।
अँ पर्छ काम, उसको त्यो गवार श्रीमतीले लिन गाउँ जानु पर्यो रे।
कुरा टार्न नसकेर बिहे त गर्यो, तर उसले न मिरालाई माया नै दिन सक्छ न त साथ नै दिन्छ।
भाइ साहब बस्नु न, पहिलो पटक आउनु भएको छ, मलाई थाहा छ हजुर यहाँ बस्दा हजुरको काममा असर पर्छ। म फटाफट खाना बनाइहाल्छु, हजुर बस्दै गर्नु।
आमाको लागि राम्रो सोच्नेले अरूको लागि नराम्रो कहिले पनि सोच्न सक्दैन।
म अगाडि बढ्नै पर्छ। यदि म टुटेँ भने मेरो परिवार पनि टुट्छ।
तिमीले निभाउनुपर्छ र ती छोरीहरूको लागि बुबा आमा दुवै बनेर सोच्नुपर्छ।
गुड गुड, जे भए पनि हाम्रो दादा आज्ञाकारी छोरा चाहिँ पक्का हो है।
अब यही गुन्द्रुक र भातसँग खानु पर्ला।
पहिलोचोटि ससुराली आउँदाखेरि कसैले गुन्द्रुक पकाएर खान दिन्छ यार। हुन त तिमीहरू जस्तो भिखारीसँग के नै एक्सपेक्ट गर्न सकिन्छ र, कहाँबाट राम्रो हुन्छ। आमाले गएर लिएर आइज भन्नुभयो, त्यही भएर आएँ।
जय साहब, जय साहब, मलाई थाहा थिएन हजुरलाई गुन्द्रुक मन पर्दैन भन्ने कुरा।
हिजो मासु पकाएर राखेको थिएँ, हजुर आउनु भएन। आज त जसरी भए पनि ज्वाइँ साहबलाई खुवाएर पठाउनुपर्छ भनेर हतार हतार भुलुक्क गुन्द्रुक उमालेको। मलाई माफ गर्नु होला, तेरो माइतीमा गुन्द्रुक पकाएर मलाई खुवायो भनेर आफ्नो अपमान भयो भनेर नसोच्नु होला। यो कुराले मेरो छोरीलाई कहिले पनि नराम्रो नगर्नु होला ज्वाइँ साहब।
सबभन्दा पहिला यो हात हटाउनुहोस्। आफूभन्दा सानालाई यसरी हात जोडेर माफी मागेको सुहाउँदैन। मलाई गुन्द्रुकको एलर्जी छ, यो कुरा तपाईँलाई थाहा थिएन। यदि थाहा भएको भए जानी जानी तपाईँले पकाएर त खुवाउनुहुन्न थियो नि। जे छ जस्तो सक्नुभयो खुवाउनु भयो, त्यसैमा म खुसी छु। यसलाई तपाईँले केही पनि अन्यथा नलिनु होला। मैले मनमा त्यस्तो केही पनि नराम्रो सोचेकै छैन।
साँच्चै हजुर कति महान हुनुहुन्छ।
अब हामी जानुपर्छ, मेरो धेरै काम अलरेडी पेन्डिङमा छ, गएर सबै काम गर्नुपर्ने छ। यहाँ यत्तिकै बस्यो भने भएको काम पनि डामाडोल हुन्छ। जाऊ मिरा, तयार भएर आइहाल त।
ज्वाइँ साहब, हजुर यहाँ बस्दै गर्नुहोस्, म एकैछिनमा आइहाल्छु।
कति नाटक गर्नु परेको यार। अलरेडी गोबरको गन्धले टाउको दुखिसक्यो, झन् यिनीहरूको ल्याङल्याङ छुट्टै। निसासिसकेँ म त। अब यहाँबाट गइसकेपछि झुक्किएर पनि किन दोहोऱ्याएर यहाँ आउँथेँ र? अब त कहिले पनि आउँदिनँ। आज त आमाको जिद्दीले गर्दाखेरि आउन बाध्य भएँ। अब यहाँबाट गइसकेपछि दोहोऱ्याएर झुक्किएर कहिले पनि कुनै पनि दिन यो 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 गवार बसेको ठाउँमा, यो गवार भएको ठाउँमा आउँदै आउँदिनँ म। जाउँ,
ज्वाइँ साहब, पहिलो पटक आउनुभएको ज्वाइँ, अरू केही गर्न नसके पनि टिका लगाएर त बिदा गर्नु पर्यो नि।
म टिका लाउँदिनँ, मलाई टिकाको एलर्जी छ। अस्ति बिहेमा लगाएको टिकाले अहिलेसम्म ह्याङ भइरहेछ। अब फेरि टिका लगाएर कहाँ टाउको दुखाइरहनु। जाउँ, ढिला हुन्छ।
छोरी राम्रोसँग जानु, घरमा कसैले के भन्यो भने पनि सहनुपर्छ। मैले दिएको संस्कार कहिले पनि नबिर्सिनु है।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गछु देखाऊ कसलाई, दुखी रहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो, हत्केलामा राखी यसलाई हेर्न पाए हुन्थ्यो।
बाले के सोचे होलान्, पहिलोचोटि ज्वाइँ घर आएको, न टिका लाउन माने न खाना खाए। अब यही कुराले बालाई सताइरहन्छ होला। कतै दुःख त पाएकी छैन भन्ने मनमा लागिरहन्छ होला। छिनमै राम जस्तो बन्नुहुन्छ, छिनमै रावण जस्तो। जे जस्तो भए पनि बाले यो कुरा मनमा नलिए त हुन्थ्यो।
ज्वाइँ पहिलोचोटि घर आउँदा न गतिलो खुवाउन पाइयो, न खुसी बनाउन पाइयो। मेरी छोरी गाउँकी, ज्वाइँ सहरको। मेरी छोरी धुलो माटोमा टेकेर हुर्केकी, ज्वाइँ धुलो माटोबाट धेरै टाढा मार्बलमा टेकेर हुर्किनु भएको। दुईजनाको विचार कति फरक होला। हुन त ज्वाइँको बोली वचन व्यवहार राम्रो छ, सम्झिनेज्यूले दिनुभएको संस्कार गलत हुने त कुरै छैन। तर आज आएर मैले पहिलोचोटि ज्वाइँ घर आउँदा आफ्नो कर्तव्य पुरा गर्न सकिनँ। त्यही कुराले मेरी छोरीले दुःख नपाओस्। हे भगवान, मेरी छोरीको रक्षा गर।
काका, दिदी भिना जानुभयो?
अहिले भर्खरै गए।
बल्ल तल्ल ज्वाइँ आउँदा गुन्द्रुक पकाएर दिनुभएको थियो। भिनाजुले के भन्नुभयो? खानुभयो?
खानुभयो, मिठो मानेर खानुभयो, मजाले खानुभयो, थप्पी थप्पी खानुभयो।
यी काकालाई राम्रोसँग झुट पनि बोल्न आउन्न। बरु दिदी भिना चाहिँ कहाँ पुग्यो होलान्?
ओर्ली ओर्ली, मेरो काम छ, म त्यहाँबाट जान्छु, त यताबाट घर जान सक्छस्।
मलाई घर जाने बाटो। ला, मलाई त घर जाने बाटै थाहा छैन, यही छोडिदिनु भयो। कहाँबाट जाने, कसरी जाने? यहाँ कौशल्या देवीको घर कहाँनिर हो?
खै को थाहा छैन, को कौशल्या?
यहाँ कौशल्या देवीको घर कहाँ हो? यहाँ कौशल्या देवीको घर कहाँनिर हो?
हजुर,
कौशल्या देवीको घर कहाँनिर हो? यहाँ कौशल्या देवीको घर कहाँनिर हो? ला, यता नि बाटो छ, उता नि बाटो छ, कहाँबाट जाने होला? सोद्धा पनि कसैले थाहा छ भन्दैनन्।
ए तिमीहरू आयौ, जा तिमीहरू ड्रेस चेन्ज गर, म खाजा बनाउँछु है।
मम्मी, म हजुरको लागि सरप्राइज दिन्छु, यहाँ बस्नु न।
सरप्राइज? के सरप्राइज?
आमा, मेरो छोरीले के सरप्राइज दिनु लाग्यो त मलाई?
सरप्राइज पनि भनेर दिन्छन् र आँखा चिम्मा गर्नु न।
ल, आँखै चिम्म गर्नुपर्ने कस्तो सरप्राइज हो त्यो?
चिम्मा गर्नु न पहिला।
ल, म आँखा चिम्म गर्छु है। खुसी, तैँले यो के गरेको?
तैँले यो के गरे कि? रातो लाउनु हुन्न भने तँलाई थाहा छैन? तँलाई थाहा छ कि छैन? तँलाई थाहा छ कि छैन? के चाहिँ गरे कि तैँले यो? बर्बादै पारी यसले त।
मलाई हजुरले रातो साडी र सिन्दुर लगाएको मनपर्छ, त्यही भएर मैले सिन्दुर लगाएको।
यो सब के हो?
मम्मीले सेतो लगाएको मन परेन रे बहिनीलाई, त्यही भएर सिन्दुर लगाइदिए कि।
खुसबु, जब बहिनीलाई लिएर गएर तिम्रो
हेर तँ जान्ने हेर्नुपर्ने।
हेर बुहारी, सानी बच्ची छे, नबुझेर त्यस्तो गरेको। नरु बुहारी,
उहाँ बितेर गएपछि मेरो सिउँदोमा सिन्दुर पर्नु भनेको पाप हो बुवा। आज जानेर या नजानेर जे गरेर भए पनि ठुलो गल्ती भयो। मैले एक वर्षसम्म पनि आफ्नो धर्म अनि नियम पुरा गर्न सकिनँ। उहाँको आत्माले मलाई आज कति धिक्कार्दै होला।
तिमीले जानेर गल्ती गरेको हो र अन्जानमा गल्ती भएको? भगवान्ले बुझ्छन् यस्तो गल्ती। म त भन्छु यो गल्ती पनि होइन, तिमी पहिला जस्ती थियौ त्यस्तै भएर बस। मेरो छोराले दिएको सिन्दुर, चुरा, पोती सबै लगाऊ। तिमीलाई उसले सिउँदोमा सिन्दुर, गलामा पोती, हातमा चुरा चिनोको रूपमा दिएको सबै लगाउँदा हुन्छ।
यो समाजले के मलाई त्यो रूपमा सहजै स्वीकार्ला?
समाजको के कुरा गर्छु बुहारी, समाजको त कामै खोट लगाउने। तैपनि यो सहर बजारमा कसलाई कसको मतलब हुन्छ र अर्को कुरा कसले के भन्छ भनेर बाँच्ने होइन। आफ्नो मनले के भन्छ र आफूलाई के गर्दा खुसी हुन्छ त्यही गर्ने हो।
होइन बुवा, म यो समाजको नियम विपरीत जान सक्दिनँ। सिन्दुर, पोते, चुरा उहाँ जाँदाखेरि नै मैले उहाँलाई अर्पण गरिसकेँ बुवा। अब फेरि त्यही कसरी लाउन सक्छु? सक्दिनँ बुवा, सक्दिनँ।
के गरेर सम्झाउने होला?
सम्राट, मलाई एउटै कुराको मात्रै डर छ,
के कुराको?
तिमीले मलाई गर्ने माया कतै त्यो केटीले खोज्ने त होइन?
के कुरा गरेको? मैले तिमीलाई गर्ने माया त्यसले खोज्छ भनेर त सोच्दा पनि नसोच। हेर, यस्तो कुरा अबदेखि कहिले पनि कल्पना पनि नगर, किन भन्दाखेरि त्यो केटी हाम्रो घरमा 2 दिनको पाहुना हो।
हुन्छ पाहुना, आफै ससुराली गएर त्यसलाई लिएर आएको छौ त।
अहिले सिचुएसनै त्यस्तै छ कि आमाको कुरा मान्नै पर्छ। आमाले गएर लिएर आइज भनेपछि नमान्यो भने आमा सानो सानो कुरामा पनि ढल्दिन थाल्नुहुन्छ। तिमीलाई थाहा छ त मेरो लागि आमाको खुसी कति इम्पोर्टेन्ट छ भनेर। तर मैले तिमीलाई भनिसकेँ नि, हो हामी त्यसै गरी अगाडि बढ्यौँ भने बिस्तारै बिस्तारै आमाले पनि त्यो केटीलाई घृणा गर्न थाल्नुहुन्छ। त्यही अनुसारको हामी प्लान बनाउँदै जाउँ न। तर त्यो केटी मेरो नजिक आउँछ भनेर मनमा कहिले पनि नसोच है। त्यसलाई नजिक आउन त के, वरिपरि आसपास पनि आउन दिन्न।
के सम्भव होला र सम्राट?
असम्भव भन्ने केही पनि छैन। अझ त्यो गवारलाई घरबाट निकाल्न त केही गाह्रै छैन। अब घरमा यस्तो यस्तो घटना घट्दै जान्छ कि आमालाई पनि सोच्न बाध्य बनाउँछ। त्यसपछि त त्यो केटी घरबाट आउट अनि तिमी इन।
तिमीले यस्तै यस्तै कुरा गर्छौ र त मलाई आनन्द आउँछ नि सम्राट। जे भए पनि तिमी मेरो पहिलो माया हौ, अनि म आफ्नो पहिलो मायालाई कदापि अधुरो बनाउन चाहन्न। एकछिन त मलाई सारा संसार नै शून्य लागेको थियो, तर तिमी फेरि फर्केर मेरो जीवनमा आयौ। तर सम्राट, म तिमीलाई पुरा रूपमा आफ्नो बनाउन चाहन्छु।
सुस्मिता, त्यो दिन पनि आउँछ कि, अवश्य आउँछ। तिम्रो सिउँदो भरेर लिगली रूपमा आफ्नो बनाउने दिन छिट्टै आउँछ।
लक्ष्मी, तिमीलाई यो चुरा पोते सिन्दुरले कति राम्रो देखिन्छ। यो चुरा पोते सिन्दुर कहिले पनि तिमीबाट अलग नलाऊ है, सधैँ तिमीले साथमै राख्नु।
कस्तो कुरा गर्नुभएको हजुरले? यो सिन्दुर, पोते, चुरा, यो सबै सौभाग्य हजुर नै होइन र मेरो? हजुर साथमा भएसम्म यो सौभाग्य मबाट टाढा कहिले हुने छैन।
म तिम्रो साथमा भए पनि नभए पनि तिमीलाई सधैँ सौभाग्यवतीको रूपमा हेर्न चाहन्छु। तिमीले सिन्दुर पोते टीका लाएर मुसुक्क हाँस्दा मेरो मनमा शान्ति मिल्छ। यदि कथम कदाचित तिमीबाट म टाढा भएँ भने पनि तिमीले यो सौभाग्यको सामानहरू लाएर मुसुक्क हाँस्दा मेरो आत्मालाई शान्ति मिल्छ।
हजुर बेला बेलामा मबाट टाढा जाने कुरा किन गर्नुहुन्छ? टाढै जानु परे हजुरभन्दा पहिला म नै जान्छु, तर हजुरलाई आफूबाट टाढा कहिले जान दिन्न।
यति माया गर्छौ है मलाई?
हजुर भनेर त घर परिवार सबै छोडेर आएको छु, अनि हजुरलाई माया नगरे कसलाई माया गर्नु त? हेर्नुहोस् त, आज मलाई तपाईँको छोरीले सिउँदोमा रातो लगाइदिएको छ। ऊ मलाई पहिलेको जस्तो देख्न चाहन्छ। हुन त तपाईँ मलाई सधैँ चाहनुहुन्थ्यो सौभाग्यवतीको रूपमा हेर्नलाई, तर तपाईँ नभएपछि यो सौभाग्यको सामानको के काम मलाई? बुवा पनि तपाईँको चिनो हो, त्यो चिनोलाई त्याग्नु पर्दैन भन्नुहुन्छ। के गरौँ म? एकातिर परिवार छ, अर्कोतिर समाज। के गरौँ म? म के गरौँ? म के गरौँ?
यतिखेरसम्म आइपुगेनन् त, कि लिनै गएन सम्राट?
मम, दादाले पनि हजुरको आज्ञा नमान्ने भन्ने पनि हुन्छ। बल्ल तल्ल ससुराली गएको, त्यहाँबाट मेजबानी खाएर निस्किँदा टाइम लाग्यो होला नि।
आउँदै होला नि, किन टेन्सन लिनुभएको?
टेन्सन हुँदैन त, भर्खर बिहे भएको छ, फेरि सम्राटले पनि मनदेखि स्वीकारेको छैन। कहाँ गयो होला, के भयो होला भन्ने त लागिहाल्छ नि।
जबरजस्ती कर गरेर पाखे केटी भिडाइदिनु भएको छ, अनि कहाँ मनबाट स्वीकार गर्छ त?
घरिघरि भाउजूलाई पाखे नभनै दिदी।
भाइ, अनि त्यो गवारलाई केही भन्दाखेरि तेरो चाहिँ किन पारो तातेको?
फेरि सुरु भयो तिमीहरूको। बरु सम्राट र बुहारी कहाँ आइपुग्यो होलान्?
ल, तिम्रो घर आइपुग्यो, तिमी जाऊ, म पनि जान्छु, अनि भरे फोनमा कुरा गरौँला है।
साथमा तिम्रो श्रीमती हुन्छ, कसरी फोन गर्छौ?
त्यो भए पनि नभए पनि मलाई केही फरक पर्दैन कि। आजसम्म तिमीलाई राति फोन नगरिकन कहिले सुतेको छु? तिमीसँग कुरा नगरी त निन्द्रा पनि लाग्दैन मलाई।
मलाई पनि कहाँ निन्द्रा लाग्छ र तिमीसँग कुरा नगरी।
ल म जान्छु, एकदमै खानासाना खाएर फ्रेस भएपछि अनि तिमीलाई कल गर्छु है। Okay baby, love you too, bye.
Love you, bye.
छोरा त आइस, कति ढिला गरेको? अनि बुहारी खै त?
बुहारी खै किन आएकी छैन र त्यो?
के भन्छ यो? त लिन गएको होइन?
हो, म लिन गएको हो, सँगै लिएर पनि आएको हो।
सँगै लिएर आएको भए भाउजू खै त दादा?
सँगै लिएर आए। चोकमा आइसकेपछि तिमी यहाँबाट जाऊ भनेर म एकछिन काम थियो बाहिर निस्केको थिएँ। मैले त त्यसलाई दिउँसै ल्याएर छोडेको त।
दिउँसै ल्याएर छोडेको भए बुहारी अहिलेसम्म कहाँ गइन् त? गाउँकी मान्छे हो, उसलाई यहाँको बारेमा केही थाहा छैन। चोकबाट यहाँ आउने बाटो पनि उसले पत्ता लाग्न सकिन होला।
भाउजूसँग फोन पनि छैन र भाउजूसँग हाम्रो नम्बर पनि छैन होला।
यो बिरानो सहरमा कहाँ चाहिँ गइहालिन् त बुहारी?
यो बिरानो सहरमा अब म कहाँ जाउँ? यति राति भइसक्यो, घर जाने बाटो कतैबाट पनि पत्ता लगाउन सकिनँ। कति मान्छेलाई सोद्धा पनि कसैले पनि कौशल्या देवीको घर यो ठाउँमा हो भनेर भनेनन्। गाउँमा भएको भए वल्लो गाउँदेखि पल्लो गाउँसम्म सबैको घर थाहा हुन्थ्यो, तर सहरमा त एक अर्का कसैको पनि मतलब नहुँदो रहेछ। अब यति राति यति चिसोमा म कहाँ जाउँ, के गरौँ? बालाई फोन गरेर भनौँ भने बालाई पनि त पीडा हुन्छ, फेरि मसँग फोन पनि त छैन। कसलाई भनौँ, के गरौँ, अब म कहाँ जाउँ? मैले यस्तो पनि दिन आउला भनेर सोच्दा पनि सोचेको थिइनँ। हे भगवान, के सोचेको थिएँ, के भयो?
के हो आज त लट्टी लाग्छ है क्या हो? गहना नि झ्याप्प लागिछ, केटी पनि हेर्दा चौक जस्ती छ। के छ त विचार?
मैले तँलाई भनेको थिएँ नि, मसँग हिँडिस् भने हरेक दिन लट्टी लाग्छ भनेर। जाउँ। के हो मैया, यस्तो सुनसान गल्लीमा एक्लै कसको पर्खाइमा हो?
हामी पनि छौँ त, हामीसँग जाउँ न।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। सौभाग्य नामैले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, सँगसँगै टेली चलचित्र हेरेर त झन् धेरै थाहा पाइसक्नु भएको छ। अब कथालाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ, कथालाई कस्तो तरिकाले अगाडि बढाउँदा तपाईँको मनमुटुमा बस्न सक्छ अनि तपाईँको सौभाग्य बन्न सक्छ, यसको लागि चाहिँ सल्लाह सुझाव दिनुहोला। हरेक सोमबार बेलुका 7:25 जाँदा हामी तपाईँहरूमा आइरहेका छौँ। यसै गरी हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ। त्यसैले गर्दा तपाईँहरूको सल्लाह सुझाव अनि साथ सपोर्ट सेयरको एकदमै आवश्यकता छ। अनि सँगसँगै भिडियो मन परेको छ भने सेयर गरेर आफ्नो मान्छेहरूमाझ पुर्याइदिनु होला। अब अर्को हप्ता फेरि यही समयमा आउने बाचाको साथमा आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य। पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो तिम्रो सौभाग्य। सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो, तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। सौभाग्य सौभाग्य, कस्तो तिम्रो